तपाईले हेर्दै जानुहोला, हस्पिटलमा उपचार गराइरहेकी आरजु राणाको अबको बास भनेको हस्पिटलको उपचार पछाडि जेलको बास हुन्छ। उपचार सकिने बित्तिकै, स्वस्थ हुने बित्तिकै उनको चाहिँ जेलको बास हुनुपर्ने परिस्थिति छ। चप्पल लगाउने जो जेनजी पुस्ता हुनुहुन्थ्यो उनी चाहिँ अहिले स्वर्गमा पुगिसके। सुमना भन्दा 10 गुणा क्षमतावान सोभिता छिन्। उहाँले भुइँमा टेक्न छोड्नुभयो क्या।
हजुर।
हेर्नुहोस्, फुरफुर फुरफुर माथि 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 एक लेयरै छोड्नुभयो उहाँले। रगतको मूल्य हुन्छ कि हुँदैन? घरमा भन्दा पनि जेलमा चाहिँ बढी नेताहरू हुने परिस्थिति सिर्जना भएको छ। अब जिल्ला जिल्ला घुम्ने पालो आरजुको आउँछ। पृथ्वी गोलो छ हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि अब हेर्दै जानु होला, रवि लामिछाने रेलमा, आरजु राणा जेलमा हुन्छन्। अब यो सरकार यति बलियो सरकार छ नि, उसलाई कुनै पनि दललाई रिझाउनु पर्ने छैन। प्रधानमन्त्रीज्यूले हिम्मत गर्नुपर्छ, उहाँले गरेको काममा जनताले गो अहेड भन्छ।
हजुर।
स्वतन्त्र सरकारले आँट्यो भने आँटे आँटे हुन्छ। अहिलेको प्रधानमन्त्रीज्यूले हिम्मत गर्नुपर्छ। देशकै नेतृत्व गरिसके पछाडि त चुनौती त भइहाल्छ। ती हत्यारा हो, हत्याराहरूलाई तत्काल कानुनी चाहिँ तपाईँको चाहिँ कारवाही गरेर अनुसन्धान गरेर चाहिँ तपाईँको जेलमा हाल्नुपर्छ। अन्ततोगत यो मुद्दा हेगसम्म पुग्छ। हेगसम्म पुग्ने मुद्दा चाहिँ यो हो। रमेश लेखक कहाँ गायब हुनुहुन्छ कसैलाई थाहा छैन।
हो।
प्रधानमन्त्रीको आदेश बिना गृहमन्त्रीले के गर्न सक्छ? गृहमन्त्रीको आदेश बिना सिडिओले के गर्न सक्छ? सिडिओको आदेश बिना त्यहाँको फिल्डमा खटिएको प्रहरीको अफिसरले के गर्न सक्छ? प्रहरी अफिसरको आदेश बिना बिचरा ती जवानहरूले गोली हान्न सक्छ? ताकी ताकी गोली हान्न मार्न सक्छ? पुरानो पुस्ता कुनै पनि गल्ती गर्न स्वीकार गर्ने पक्षमा देखिया छैन। रिपोर्टरले हातले छामेर उठाएर यसरी देखाएको छ, हेर्नुहोस्। अब त्यो पनि डिपफेक हो त, त्यो पनि एआईले बनायो। त्यो कुराको जवाब नेपाली काङ्ग्रेसले दिनुपर्छ के साँच्चै शेरबहादुर देउवाको घरमा त्यो जलेको अरबौँ पैसा जो भनिएको छ त्यो फेकै हो त? अनि त्यो पिटाइ खाएको पनि फेक हो फेरि, त्यो पनि भन्न सक्दैन यिनीहरूले। तपाईँहरू हेलिकप्टरको पुच्छरमा समातेर भाग्ने स्थिति सिर्जना हुन्छ है। हामीले त्यति बेला भने होइन, जेनजी पुस्ताले बगाएको रगतको अब मूल्य नहोस्। पदको लोभी भनेको प्रचण्डभन्दा पदको लोभी कोही छ? पटक पटक मुलुकलाई दुर्घटनामा पुर्याएको व्यक्तिले यो पटक चाहिँ मुलुकलाई दुर्घटनाबाट जोगाएँ भनेर कसरी पत्याउने हामीले? प्रचण्डको कुरा कसले मान्छ भने के समानुपातिक सुमना श्रेष्ठ भन्दा अब्बल नेता अहिले रासोपामा प्रशस्तै छन्। पिलो घाउलाई पाल्यो भने त्यसले साह्रै दुःख दिन्छ क्या। रासोपाभित्र पनि समानुपातिकबाट आएर सबैभन्दा अपर्च्युनिटी पाएको भनेको सुमना श्रेष्ठले। समुद्रमा गएर एक अम्खरा पानी झिक्दाखेरि समुद्र के रित्तिन्छ? हामी 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छौँ क्या। हाम्रो चरित्र त्यो छ। आज बालेन शाह कता छन्?
हो।
कहाँ छन् बालेन शाह आज? उनी दाह संस्कारमा सहभागी भए त बालेन शाह कुन दुलोमा छन् उनी अहिले? सङ्कटमा देश हुँदाखेरि कसैले जिम्मा लिँदैन भन्दै म लिन्छु भनेर आयो अर्को साम्पाङ। उनले गरेर पनि देखाएका छन्। हेर्नुहोस्, गरेर देखाएको कारणले गर्दा उनी वास्तवमै अर्ग्यानिक लिडर हुन् क्या। उनी अर्ग्यानिक। नेपाली जनतालाई बुझ्न ढिलो हुन्छ। जेनजी पुस्तामाथि अर्को धोका हुँदै त छैन, त्यो आन्दोलन हाइज्याक हुँदै त छैन कोहीबाट। एक थान सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको निमित्त मात्रै यो यत्रा चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त भएको हो त। आरजु राणा र केपी शर्मा ओलीको सचिवालयलाई हामीले दसौँ करोड पैसा बुझाएका छौँ भने अब यो विषय छानबिनको दायरामा आउनुपर्छ कि पर्दैन?
हो।
यी पुराना दलका नेताहरू कोही पनि यिनीहरूको चाहिँ तपाईँको चाहिँ घरको बास हुँदैन, यी सबको चाहिँ वनको बास हुन्छ अथवा यी सबको चाहिँ जेलको बास हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पल्टाउनु भयो, गिरिबन्धुको फाइल पल्टाउनु भयो, त्यस पछाडि तत्कालीन सरकारले पल्ट्यो। जेनजी पुस्ताको चाहिँ हातमा राज्य सत्ता हुनुपर्छ, सरकार हुनुपर्छ। 74 वर्षको बाला हटाएर 73 वर्षको आमालाई ल्याउन मात्रै यो आन्दोलन होइन। पहिलो घाँसमै ढुङ्गा के देखियो भन्दा मन्त्रीमण्डलले पूर्णता पाउन सकेन।
हो। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जेनजी युवाहरूको आन्दोलनबाट हामीले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई पाएका छौँ, 3जना मन्त्री पनि पाएका छौँ, रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याललाई। सँगै अहिले विषय के उठेको छ भने यत्रो नेताको घरमा पैसाको थुप्रो छ, यत्रो चाहिँ विलासी जीवन बिताएका रहेछन्, यसको अनुसन्धान कहिले हुने भन्ने विषय आइरहेको छ। यही बिचमा हिजो एकाएक एउटा समाचारले आम मानिसको मानसपटलमा अझ झड्का हानेको छ। ओलीको टिम र आरजुलाई 10 करोड बुझाएको खुलासा भुटानी शरणार्थी प्रकरणमा शरणार्थीका प्रतिवादीले एक्सपोज गरेको कुरा पनि बाहिर आइरहेको छ। कसरी हेर्नु भएको छ यो विषयलाई यहाँले?
अब हेर्नुहोस्, जेनजी पुस्ताले जुन माग राखेर
हो।
आन्दोलनको सुरुवात गरे र 27 घन्टामा यो दुई तिहाईको सत्ताको उलटफेर गरिदिए।
हो।
हेर्नुहोस्, सत्ता नै पल्टाइदिए 27 घन्टामा
हो, अगाडि फोटो नै छ कस्तो भएको थियो भनेर त।
हो, होइन? यसमा अनि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आन्दोलन अगाडि बढ्यो, होइन, आन्दोलनका चाहिँ तपाईँको चाहिँ त्यो भावविह्वल दृश्यहरू त हामीले पटक पटक चाहिँ तपाईँको चाहिँ होइन सोसियल मिडियामा हेरेकै छौँ, होइन? त्यस कारणले गर्दाखेरि एउटा परिस्थिति यो छ।
हो।
अर्को के त्यो आन्दोलनको मकसद भनेको सरकार परिवर्तन गर्ने, पात्र परिवर्तन गर्ने मात्रै हो त? यहाँ त प्रवृत्ति परिवर्तनको कुरा गरिएको छ, पात्र परिवर्तनको कुरा होइन, होइन? त्यस कारणले गर्दाखेरि 74 वर्षको बाला हटाएर 73 वर्षको आमालाई ल्याउन मात्रै यो आन्दोलन होइन।
हजुर।
त्यस कारणले गर्दा यो आन्दोलनका जुन एजेन्डाहरू थियो कि भ्रष्टाचार जो जति अहिले भइरहेका छन्, होइन, 46 साल पछाडिका करप्टेड लिडरहरू, बिचौलियाहरू जो जो छन् उनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्ने, त्यसको निमित्त उच्च स्तरीय छानबिन आयोग गठन गर्ने र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ जेलमा सडाउने।
हो।
हेर्नुहोस्, एउटा यो थियो। अर्को भनेको चाहिँ जेनजी पुस्ता, अब यो पुराना पुस्ता भए, अब जेनजी पुस्ताको चाहिँ हातमा राज्य सत्ता हुनुपर्छ, सरकार हुनुपर्छ, होइन? जेनजी पुस्ताले चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको सरकारको चाहिँ तपाईँको नेतृत्व गर्छ भन्ने कुरा थियो।
हो।
तर सरकार चाहिँ गठन भएको, होइन, सत्ता उलटफेर भएको, सत्ता पल्टिएको एक हप्ता कटिसक्यो, तैपनि सरकारले पूर्णता पाउन सकेन।
हो।
जम्मा 3 जना मन्त्रीहरू नियुक्त हुनुभएको छ, त्यसमा जेनजी पुस्ताको प्रतिनिधित्व शून्य छ, होइन? जेनजीको पनि त त्यहाँ प्रतिनिधित्व हुनुपर्ने होला, 33% भए पनि जेनजीको प्रतिनिधित्व हुनुपर्छ त्यहाँ, होइन? एउटा पक्ष। अर्को पक्ष कि 6 महिनाभित्र चुनाव गराउन पर्ने छ र 6 महिनाभित्र चुनाव गराएर फागुनको 21 गते निर्वाचन सम्पन्न गरेर तत्कालीन ताजा जनादेशलाई स्वीकार गरेर जसले ताजा जनादेशमा चाहिँ बहुमत ल्याउँछ उसको चाहिँ नेतृत्वमा चाहिँ सरकार हुनपर्ने, होइन?
हो।
र त्यसपछि यो सरकारले आगामी सरकारलाई चाहिँ नेतृत्व हस्तान्तरण गरेर उसले बिदा लिनुपर्ने परिस्थिति छ।
हो।
अर्को हामीसँग चाहिँ ठुलो क्षति जो खरबौँको क्षति भएको छ, भौतिक संरचना चाहिँ निर्माण गर्नुपर्ने छ। हेर्नुहोस्, अब यसमध्ये अहिले पहिलो गाँसमै ढुङ्गा के देखियो भन्दा मन्त्रीमण्डलले पूर्णता पाउन सकेन।
हो।
एउटा हेर्नुहोस्, त्यहाँ जेनजी पुस्ताको प्रतिनिधित्व हुन सकेन। त्यो आम नेपाली जनताले अहिले हेरिरहेछन् कि किन यो हुन सकेन, किन ढिलाइ भइरहेछ, कतै जेनजी पुस्तामाथि अर्को धोका हुँदै त छैन, कतै जेनजी पुस्ताको जो आन्दोलन थियो त्यो आन्दोलन हाइज्याक हुँदै त छैन कोहीबाट, के एक थान सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको निमित्त मात्रै यो यत्रा चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त भएको हो त?
हजुर।
करिब करिब चाहिँ 80 जनाको ज्यान गइसक्यो, रगतको खोलो बगेको छ। त्यस कारणले गर्दाखेरि हो यो कुरा चाहिँ अब हामीले जोडतोडका साथ उठाउन पर्ने छ।
हो।
र अहिलेका चाहिँ तपाईँको चाहिँ सरकारका प्रमुखदेखि लिएर जेनजी पुस्ता उनीहरूलाई चाहिँ हामीले खबरदारी गर्नुपर्ने छ।
हजुर।
त्यसकारण अब यही बिचमा हेर्नुहोस् कति ठुलो चाहिँ तपाईँको चाहिँ अहिले एउटा चाहिँ समाचार बाहिरिएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा जो 896 दिन हिरासत अथवा जेल जीवन बिताएर होइन अहिले बाहिर छन् सागर राई भन्ने, उनले हिजो मात्रै एउटा सनसनीपूर्ण चाहिँ तपाईँको खुलासा गरेका छन्। र त्यो सनसनीपूर्ण खुलासामा उनले के भनेका छन् भने कि आरजु राणा र केपी शर्मा ओलीको सचिवालयलाई हामीले दसौँ करोड पैसा बुझाएका छौँ भनेर उनले भिडियो मार्फतै टेलिभिजनको चाहिँ तपाईँको चाहिँ लाइभ कार्यक्रममा चाहिँ उनले बाइट दिएका छन्।
हो। हो।
हेर्नुहोस्, अब यसले के देखाउँछ हेर्नुहोस् कि कोही नेतालाई झोलाभरि पैसा लिएर दिएको कुरा, हेर्नुहोस् तत्कालीन प्रधानमन्त्रीको सचिवालयलाई करोडौँ बुझाएको कुरा, आरजु राणालाई बुझाएको कुरा, बालकृष्ण खाँडको नाम लिएको छ, बालकृष्ण खाँडलाई एक झोला पैसा बुझाएको कुरा, टोपबहादुर रायमाझीको कुरा प्रष्टसँग सागर राईले त्यहाँ उठाउनु भएको छ। हेर्नुहोस्, अब यो विषय छानबिनको दायरामा आउनुपर्छ कि पर्दैन? हेर्नुहोस्, जेनजी पुस्ताको पहिलो माग भनेको यी नेताहरूले आजसम्म जति पनि भ्रष्टाचार गरे होइन, जति पनि भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँको चाहिँ घटाए, ती काण्डहरूको निष्पक्ष छानबिन हुनु पर्यो, त्यसको निमित्त उच्चस्तरीय छानबिन आयोग गठन गर्नु पर्यो भने होइन।
हो।
आजसम्म नेपालमा लाउडा धमिजा वाइटबडी सुनकाण्डदेखि बालुवाटार काण्ड, बाँसबारी होइन, गिरिबन्धु लगायतका जति पनि काण्ड, टिकापुर काण्ड हुँदै नक्कली भुटानी शरणार्थी प्रकरणसम्म आइपुग्दाखेरि यदि निष्पक्ष ढङ्गले छानबिन गर्ने हो भने यी पुराना दलका नेताहरू कोही पनि यिनीहरूको चाहिँ तपाईँको चाहिँ घरको बास हुँदैन, यी सबको चाहिँ वनको बास हुन्छ अथवा यी सबको चाहिँ जेलको बास हुन्छ, परिस्थिति त्यो हुन्छ। अब यदि साँच्चैकै सागर राईले भनेको कुरा सत्य हो र त्यही अनुसार अनुसन्धान गर्ने हो भने तपाईँले हेर्दै जानुहोला, हस्पिटलमा उपचार गराइरहेकी आरजु राणाको अबको बास भनेको हस्पिटलको उपचार पछाडि जेलको बास हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यो प्रश्न देखिएको छ। उपचार सकिने बित्तिकै, स्वस्थ हुने बित्तिकै उनको चाहिँ जेलको बास हुनुपर्ने परिस्थिति छ। हेर्नुहोस्, जुन कुरा सागर राईले प्रष्ट भन्नुभएको छ, नामै लिएर भन्नुभएको छ।
हजुर।
हेर्नुहोस्, त्यसो हुँदाखेरि बालकृष्ण काण्डको अवस्था के हो? हेर्नुहोस्, बकाइदा चाहिँ तपाईँ राजेश बज्राचार्यको नाम लिनुभएको छ उहाँले, सागर राईले राजेश बज्राचार्यको कुरा के हो? त्यस कारणले गर्दा यो सरकार किन डरे त्यो पनि हामीलाई थाहा छ कि तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री तपाईँको चाहिँ प्रचण्ड र गृहमन्त्री रवि लामिछानेज्यूले जब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पल्टाउनु भयो, गिरिबन्धुको फाइल पल्टाउनु भयो, त्यस पछाडि तत्कालीन सरकारले पल्ट्यो। असारको 15 गते उहाँहरू दही चिउरा खानको निमित्त बालकोट जानुभयो, दही चिउरा खाने बित्तिकै त्यो सरकार पल्ट्यो र अहिलेको सरकार बनेको थियो, चाहिँ तपाईँको चाहिँ निवर्तमान सरकार।
हो।
त्यस कारणले गर्दाखेरि अब यो विषय यति पेचिलो ढङ्गले आएको छ कि यसलाई अब निष्पक्ष ढङ्गले छानबिन गर्ने कि नगर्ने, जनताको जनादेश र कार्यादेश, जेनजी पुस्ताको त्यो त्याग र तपस्या, त्यो बलिदानको चाहिँ तपाईँ मूल्य हुने कि नहुने, रगतको मूल्य हुन्छ कि हुँदैन, अथवा ती चाहिँ जो शहीद भए ती शहीदको आत्माको शान्तिको निमित्त पनि यी भ्रष्टाचारीहरू जो नक्कली भुटानी शरणार्थी प्रकरणमा मान्छे बेचे, जसले गिरिबन्धु प्रकरणमा ठुलो चलखेल गरे, जसले बाँसबारी र बालुवाटार खाए, जसले चाहिँ तपाईँको चाहिँ बाल मन्दिर खाए, उनीहरूलाई कारवाहीको दायरामा ल्याउने नल्याउने? त्यो ल्याउँदाखेरि म काण्ड भन्दै जाँदाखेरि सर तपाईँको दिमागमा ती काण्ड घटाउनेहरूका नाम आउँछ कि आउँदैनन्?
हजुर।
तिनका नाम आउने बित्तिकै अब जेल जानेको लाइन कसरी हुने भयो? हेर्नुहोस्, यहाँ त घरमा भन्दा पनि जेलमा चाहिँ बढी नेताहरू हुने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले गर्दा अब यो ठोकुवाका साथ हामीले भन्नुपर्छ कि यस्ता कुराहरू होइन, प्रमाणित कुराहरू आइसके पछाडि अब यो सरकार जो बलियो सरकार छ होइन, सुशीला कार्कीज्यू जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आइरन लेडी अफ नेपाल पनि हो होइन, एउटा हिम्मत भएको चाहिँ महिला पनि हो।
हजुर।
उहाँले तुरुन्तै अब जेनजी पुस्ताले वर्तमान प्रधानमन्त्रीलाई अल्टिमेटम दिएर पहिला उच्चस्तरीय चाहिँ तपाईँ छानबिन आयोग गठन गरेर त्यो आयोगले यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनीहरूलाई जेलको यात्रा चाहिँ तय गर्नुपर्छ। अब जनताले त्यो माग गरिरहेछ।
हजुर।
तर अब अहिले न मन्त्रीमण्डल चाहिँ तपाईँको चाहिँ पुरा हुन सकेको छ, हेर्नुहोस् होइन, न चाहिँ तपाईँको चाहिँ छानबिन आयोग गठन भएको छ होइन, न चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ प्रक्रियाहरू जो जो अगाडि बढ्न पर्ने थियो त्यो प्रक्रियामा चाहिँ तदारुकता देखिएको छ।
हो।
त्यस कारणले गर्दाखेरि फेरि जेनजी पुस्ताहरू चाहिँ तपाईँको चाहिँ जुर्बुराउन थालेका छन्।
हो।
हेर्नुहोस्, जुर्बुराउन थालिसके जेनजी पुस्ताहरू। अहिले राजधानी मात्रै होइन, राजधानी बाहिरबाट समेत जेनजी पुस्ताहरू आउन थालिसकेर ती युवा युवतीहरू चाहिँ अब हामीमाथि धोका हुनसक्छ होइन, त्यस कारणले गर्दाखेरि यो धोकाधडी हामी चाहिँ तपाईँको चाहिँ हुन दिन्नौँ, खबरदार भनेर चाहिँ खबरदारी गर्न आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो जुन जुन परिस्थिति अहिले घटिरहेको छ र जे जे कुराहरू अहिले चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेका छन् समाचारको रूपमा, यसको चाहिँ निष्पक्ष ढङ्गले र कसैमाथि पनि दोषी एकजना पनि नउम्किउन्, निर्दोष एकजना पनि नफसुन्।
हो।
हेर्नुहोस्, किन भन्दा यिनीहरूलाई त रवि लामिछानेमाथि जो यिनीहरूले अत्याचार गरे नि, त्यो अत्याचारको पापको घैँटो फुटेर हो नि आजको परिस्थिति भएको।
हजुर।
हेर्नुहोस् त, हिजो यिनीहरू रवि लामिछाने जसरी राजनीतिक परिषद साँधे नि जिल्ला जिल्ला घुमाएर, अब जिल्ला जिल्ला घुम्ने पालो आर्जुको आउँछ। हेर्दै जानु होला, टिकापुर प्रकरणमा कोइराली जान पर्यो, नक्कली भुटानी शरणार्थी प्रकरणमा कतिवटा जिल्लाको कति युवाको रकम चाहिँ घर ल्याप्प खाएको, अब जिल्ला जिल्ला घुम्न पर्ने पालो कसको आउँछ? पृथ्वी गोलो छ हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि अब हेर्दै जानु होला, रवि लामिछाने रेलमा आर्जु राणा जेलमा हुन्छन्। अब हेर्दै जानु होला यी यस्ता प्रमाणले। अब आर्जुको चाहिँ तपाईँको चाहिँ दिनगन्ती सुरु भयो, दिनगन्ती सुरु भयो। त्यसले गर्दा यसलाई निष्पक्ष छानबिन हुनुपर्छ, हामीले बाहिरबाट खबरदारी गर्नुपर्छ र भित्रबाट पनि उहाँहरूले तदारुकताको साथ चाहिँ तपाईँको चाहिँ कार्य सम्पादन गर्नुपर्छ।
हजुर।
अब अहिले हामीले चाहिँ तपाईँको चाहिँ भन्ने यति हो कि यो सरकार बनेको 100 दिन पुगेको छैन, हनीमुन पिरियड भनेर हामीले सबैलाई छुट दिएका छौँ, तर यो सरकारले हनीमुनै पिरियडमा पनि थुप्रो कामहरू गर्नुपर्ने छ।
हो। हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई सिलसिलाबद्ध हिसाबले त्यो पयो चाहिँ तपाईँको चाहिँ फुटाएको जस्तो त्यसरी चाहिँ तपाईँको चाहिँ फुटाउँदै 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 गएर चाहिँ तपाईँको चाहिँ अब मुलुकलाई निकास दिनुपर्ने छ। र जहिले पनि मुलुक चाहिँ तपाईँको यो अनिर्णयको बन्दी, हेर्नुहोस् यो भ्रष्टाचारको चाहिँ तपाईँको गोल चक्करमा होइन, यो भुमरीमा मुलुक बस्न सक्दैन। हामीले पटक पटक धेरै चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ परिवर्तनहरू भोगिसक्यौँ।
हजुर।
अब परिवर्तनको नाममा हाम्रा युवा युवतीहरूले फेरि पनि रगत बगाउने र हाम्रा युवा युवतीहरू फेरि पनि चाहिँ तपाईँ शहीद हुने परिस्थिति सिर्जना नहोस्। अहिलेको सरकारले यो कुरालाई गम्भीरताका साथ लिएर चाहिँ काम कारबाही अगाडि बढाओस्। हामीले बाहिरबाट भन्ने अहिले यति नै हो।
हजुर। अब त दिशामा चाहिँ सरकार अगाडि बढेको छ कि छैन भन्ने कुरा त यहाँले भन्नुभएको छ। अब सरकारका मन्त्रीहरूको पनि विभिन्न किसिमका चाहिँ स्टेटमेन्टहरू जारी गर्नुभएको छ। हामी हाम्रो कार्यकालमा यो गर्छौँ, अब अर्थमन्त्रीले टुक्रे आयोजनाहरूलाई हामी समेटेर अगाडि बढ्छौँ भन्दै हुनुहुन्छ। कुलमान घिसिङको आफ्नै किसिमका कुराहरू छन्। अब गृहमन्त्रीले विभिन्न किसिमका अब समानुपातिक तर्फको चाहिँ हामी मत हाल्न पाउने व्यवस्था विदेशबाट गर्छौँ, विदेशबाट पनि भोट हाल्ने व्यवस्था गर्छौँ, यी लगायतका जुन जुन कुराहरू भन्नुभएको छ हरेक मन्त्रीले, यी कुराहरू पुरा हुन सक्ने कुरा हुन् कि महत्त्वाकांक्षी कुरा हुन्?
होइन, हेर्नुहोस्, यदि चाह्यो भने यो सरकार यति बलियो सरकार छ नि, उसलाई कुनै पनि दललाई रिझाउनु पर्ने छैन।
हजुर।
हेर्नुहोस्, काङ्ग्रेस रिसाओस् कि एमाले रिसाओस्, माओवादी रिसाओस्, मधेसवादी रिसाओस्, राष्ट्रपालले त समर्थन गरेकै छ, यो सरकारलाई हामी भरपुर सहयोग गर्छौँ भनेकै छ। भनी अब प्रधानमन्त्रीज्यूले हिम्मत गर्नुपर्छ, उहाँले गरेको काममा जनताले गो अहेड भन्छ, गो अहेड प्राइम मिनिस्टर, त्यो ढङ्गले अगाडि बढ्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेसम्म समाधान हुन नसकेको एउटा मुद्दा भनेको चाहिँ के हो भन्दा, जति पनि नेपालीहरू बाध्यतावश, कुनै पनि नेपाली रहरले विदेशिएका छैनन्। हेर्नुहोस् होइन, मेरै परिवारको पनि आधा जनसङ्ख्या विदेशमा छ, त्यो रहरले हो र त्यो म बुझ्छु नि, त्यो सबै बाध्यताले हो।
हो।
आधाभन्दा धेरै जनसङ्ख्या मेरै परिवारको, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हरेक घरको यो समस्या छ। यो मैले मेरो त प्रतिनिधित्व गरेको, यो बिम्बको रूपमा भनेको होइन, प्रतिनिधि पात्रको रूपमा। त्यस कारणले गर्दा उनीहरूको निमित्त जो उतै सेटल भइसके होइन, नेपालको नागरिकता त्यागिसके, उतैको नागरिक भइसके, अब उनीहरूको निमित्त त त्यो सम्भावना भएन। तर जो शिक्षा दीक्षाको निमित्त होइन, जो रोजगारीको सिलसिलामा युरोप अमेरिकादेखि लिएर गल्फ कन्ट्रीसम्म चाहिँ रहेका छन्, उनीहरू चाहिँ हरेक निर्वाचनमा नेपाल आउन सम्भव हुँदैन।
हजुर।
हेर्नुहोस्, कतिपयलाई बिदा मिल्दैन, कतिपय चाहिँ तपाईँको चाहिँ बाध्यतावश आउन सक्दैनन्, कतिपय चाहिँ तपाईँको भर्खर दसैँमा आएर गएका हुन्छन्, फेरि आउन सम्भव हुँदैन। उनीहरूको निमित्त चाहिँ विदेशी भूमिबाटै भोटिङ सिस्टम गर्न सकिन्छ र त्यो अहिले गर्नै पर्छ। यो स्वतन्त्र सरकार छ, स्वतन्त्र सरकारले आँट्यो भने आँटे आँटे हुन्छ। अहिलेको प्रधानमन्त्रीज्यूले हिम्मत गर्नुपर्छ, विदेशमा बसेका नेपालीहरूको निमित्त पनि भोटिङ राइटको व्यवस्था हामीले अहिले गर्नुपर्छ। त्यो सकिन्छ, किन सकिँदैन होइन?
हजुर।
इलेक्ट्रिक भोटिङको त हामीले चाहिँ तपाईँ इलेक्ट्रोनिक भोटिङको त सिस्टम त हामीले अप्नाइसकेका छौँ त। काठमाडौँको क्षेत्र नम्बर 1 मा हामीले अघिल्लो निर्वाचनमा अप्नाएको होइन र, होइन?
हो।
विद्युतीय चाहिँ तपाईँको भोटिङ सिस्टमको त्यो सकिन्छ। राजदूतावासले, हरेक देशमा राजदूतावास छ, उसले कोअर्डिनेट गरे हुँदैन, अथवा एनआरएनए चाहिँ सङ्गठन छ, उसले कोअर्डिनेट गरे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि समस्या छैन। तर यी पुराना दललाई के हामगुजी छ भन्दा, जति पनि विदेशमा बसेका छन्, शिक्षित छन्, बुझेका छन् नेपालीहरू, उनीहरूले चाहिँ यी पुरानालाई तिरस्कार गर्छन्, बहिष्कार गर्छन्, नयाँलाई स्वीकार गर्छन् होइन?
हजुर।
त्यो हुँदाखेरि घन्टी बन्नेवाला छ हेर्नुहोस्, अथवा अर्को कुनै दल आयो त्यो दलको चाहिँ तपाईँको चाहिँ मत आउनेवाला छ। भनिसकेपछि यी पुराना दलहरूले हिजोका दिनमा हाम्रै देशका नागरिकलाई मतदान गर्न वञ्चित गराउनुको कारण चाहिँ यो थियो। हेर्नुहोस्, अब अहिले यो स्वतन्त्र सरकार भएको कारणले गर्दा त्यो उसले गर्न सक्छ, गर्नुपर्छ। यो महत्त्वाकांक्षा होइन, यो चाहिँ गर्न सकिने काम हो, सहजै गर्न सकिन्छ एउटा।
हजुर। हजुर।
दोस्रो पक्ष जेनजी पुस्ता जो अहिले आन्दोलनमा होमिएका थिए तिनीहरूमध्ये अधिकांशको भोटर लिस्टमा नाम छैन।
हो।
अब उनीहरूलाई पनि त आगामी निर्वाचनमा त सहभागी गराउनु पर्यो। त्यो हुँदाखेरि अब कुन विधिबाट सम्भव हुन्छ?
हजुर।
अध्यादेशबाट सम्भव हुने हो कि अथवा चाहिँ तपाईँको चाहिँ विशेष परिस्थितिमा विशेष चाहिँ तपाईँको चाहिँ नियमका ऐन संशोधन गरेर गर्ने हो कि होइन? त्यस कारणले गर्दाखेरि स्पेसल चाहिँ तपाईँको वर्क इन स्पेसल सर्कमस्ट्यान्स जो भन्छ, विशेष परिस्थितिमा विशेष चाहिँ तपाईँको चाहिँ ऐन नियम बनाएर हेर्नुहोस् पनि त्यो गर्न सकिन्छ।
हजुर।
अथवा प्रिन्सिपल अफ नेसेसिटी अन्तर्गत पनि यो चाहिँ आवश्यकताको सिद्धान्त अन्तर्गत नि यो गर्न सकिन्छ। त्यसो हुँदाखेरि देशभित्र भएका जेनजी पुस्तालाई नि अब आउने निर्वाचनमा सहभागी गराउनु पर्यो।
हजुर।
देश बाहिर भएका जेनजी पुस्ता र अरू पुस्ता जो चाहिँ मतदानबाट आजसम्म वञ्चित छन् उनीहरूको निमित्त पनि आगामी निर्वाचनमा मत हाल्ने त्यो अधिकार हामीले सुनिश्चित गर्नुपर्छ। यो सरकारले त्यो कुरा गर्न सक्छ र त्यो गर्नै पर्छ एउटा।
हजुर।
अब अर्को पक्ष भनेको चाहिँ हेर्नुहोस्, चुनौती भन्ने कुरा मान्छेका हरेक पाइलामा हुन्छन्।
हजुर।
हेर्नुहोस्, झन् देशकै नेतृत्व गरिसके पछाडि त चुनौती त भइहाल्छ होइन। बिस्तारै बिस्तारै पुराना दलहरू पनि टाउको उठाउन थालेका छन्।
हो हो।
हेर्नुहोस्, त्यो देखिएकै छ होइन।
11 दिनपछि एमाले अध्यक्ष निवर्तमान प्रधानमन्त्री बाहिर आएर जेनजीलाई बाहिरबाटै गोली हानिएको थियो, प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग भएका थिए, छानबिन हुनुपर्छ भन्दै हुनुहुन्छ सामाजिक सञ्जाल मार्फत।
अब हेर्नुहोस्, कति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिँदै हुनुहुन्छ भने आन्दोलन भइरहँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सिटिङ प्राइम मिनिस्टर।
हो।
सिटिङ प्राइम मिनिस्टरले सबै चाहिँ राज्यका संयन्त्रसँग कोअर्डिनेट गरिरहेको हुन्छ, सूचना लिइरहेको हुन्छ भने नेपालमा पनि त गुप्तचर विभाग छ।
हो।
गुप्तचर विभागले यस्ता यस्ता किसिमको गतिविधि हुँदैछ है देशभित्र भनेर त्यो सूचना त दिया होला नि त प्रधानमन्त्रीज्यूलाई, कि सूचनै दिएन होइन भने उहाँले जो अहिले भनिरहनु भएको छ स्वचालित हतियारबाट चाहिँ त्यहाँ ताकी ताकी गोली हानिएको छ हेर्नुहोस्, देखि लिएर
हो। ती प्रहरी थिएनन् भन्दै हुनुहुन्छ उहाँ।
प्रहरी थिएनन्देखि लिएर उहाँले चाहिँ सम्पूर्ण जिम्मा आफूले कुनै पनि नलिएर सम्पूर्ण चाहिँ बाह्य हस्तक्षेप भन्नतिर उहाँ लाग्नु भएको छ। किन भन्दा अब हेर्दै जानु होला, युनिसेफदेखि लिएर हरेक चाहिँ तपाईँको चाहिँ यो बालबालिकासँगको चाहिँ हक अधिकारको सन्दर्भमा चाहिँ होइन चाहिँ तपाईँको चाहिँ वकालत गर्ने निकायहरू, अन्तर्राष्ट्रिय मञ्चहरूले नेपालमा जुन ढङ्गले बालबालिकाको ताकी ताकी हत्या गरियो, त्यो हत्या गरिएकोमा तत्कालीन सरकारको प्रमुख गृहमन्त्री, सिडिओ र फिल्डमा खटिएको प्रहरीको जो अधिकृत हो, जसले आदेश दियो, उसलाई अब चाहिँ कारवाहीको दायरामा ल्याउनको निमित्त उसले अब चाहिँ तपाईँको त्यो एक्सन अगाडि बढाउनेवाला छ।
हो। हजुर।
हेर्नुहोस्, र जेनजी पुस्ताको माग पनि के छ भन्दा त्यो सेप्टेम्बर 8 र 9 को दिन दुई दिन जति पनि चाहिँ तपाईँको युवाहरूलाई ताकी ताकी गोली हानेर मारियो, ती हत्याराहरूलाई, तत्काल कानुनी चाहिँ तपाईँको चाहिँ कारवाही गरेर अनुसन्धान गरेर चाहिँ तपाईँको जेलमा हाल्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको माग छ। हेर्नुहोस्, यदि नेपाल सरकारले त्यो गरेन भने अन्ततोगत यो मुद्दा हेगसम्म पुग्छ। हेगसम्म पुग्ने मुद्दा चाहिँ यो अन्तर्राष्ट्रिय अदालतमा पुग्छ। हेर्नुहोस्, अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीज्यूले छानबिन आयोग गठन गर्न सक्नु भएन होइन।
हजुर।
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, फिल्डमा खटेका प्रहरीको अफिसर जसले आदेश दियो उनलाई कानुनी दायरामा ल्याउन सक्नु भएन भने यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुग्छ। अनि अन्तर्राष्ट्रिय अदालतमा पुगिसकेपछि अनि यिनीहरूको हालत के हुन्छ हो? त्यो अन्तर्राष्ट्रिय अदालतसम्म मुद्दा पुग्ने देखिसके पछाडि उहाँहरू आतङ्कित हुनुभएको छ। हेर्नुहोस्, रमेश लेखक कहाँ गायब हुनुहुन्छ कसैलाई थाहा छैन।
हो।
हेर्नुहोस्, सिडिओ कहाँ हुनुहुन्छ के हुनुहुन्छ अत्तो पत्तो छैन। हेर्नुहोस्, तत्कालीन प्रधानमन्त्री 11-12 दिन पछाडि बल्ल चाहिँ तपाईँको गुन्डुमा सार्वजनिक हुनुभएको छ।
हो। गुन्डुको डेरामा सर्नु भएको।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँले अहिले चाहिँ म दुधले दुध चाहिँ तपाईँ नुहाएको हो, म निर्दोष छु भनेर हुन्छ र कार्यकारी प्रमुख को थियो तत्कालीन अवस्थामा होइन? सम्पूर्ण जिम्मा त कार्यकारी प्रमुखले लिनुपर्छ। हेर्नुहोस्, क्याबिनेटको चाहिँ तपाईँको प्रमुख को हो? प्रधानमन्त्री होइन?
हो।
प्रधानमन्त्रीको आदेश बिना गृहमन्त्रीले के गर्न सक्छ? गृहमन्त्रीको आदेश बिना सिडिओले के गर्न सक्छ? सिडिओको आदेश बिना त्यहाँको फिल्डमा खटिएको प्रहरीको अफिसरले के गर्न सक्छ? प्रहरी अफिसरको आदेश बिना बिचरा ती जवानहरूले गोली हान्न सक्छ? ताकी गोली हान्न मार्न सक्छ? यो त चेन अफ कमान्ड छ। हेर्नुहोस्, यो चेन अफ कमान्डमा यी सबै अब जेल जानेवाला छ।
हजुर।
अब यहाँ बच्नको निमित्त उहाँहरूले चाहिँ तपाईँको चाहिँ हार गुहार गरिरहनु भएको छ, तर यसको कुनै पनि अर्थ छैन। अब हेर्दै जानु होला, जसले हिजो रवि लामिछानेले राजनीति परिचय साधे नि, अब ती सब चाहिँ हेर्नुहोस् त्यो तपाईँको चाहिँ जेलको यात्रामा सँगसँगै लाइन लाएर जानेवाला छन्।
हजुर।
त्यो घटनाक्रमले देखाउँछ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा जुन ढङ्गले उहाँको छोटो चाहिँ भिडियो पनि आएको छ तत्कालीन प्रधानमन्त्रीको होइन, घरमा चाहिँ सरेको त्यो देखिएको छ कार्यकर्ताहरूमा, यसो हो डेराको घरमा सरेको कुरा पनि चाहिँ त्यहाँ एक सानो भिडियो पनि आएको छ।
हो हो। भक्तपुर गुन्डुमा उहाँ डेराको घरमा सर्नु भएको छ।
तर अब उहाँले त्यहाँ बसेर अब चाहिँ षड्यन्त्र तिकडमबाजी गर्ने भन्दा पनि उहाँले चाहिँ आफूले गरेको गल्ती स्वीकार गर्ने हो।
हजुर।
तर पुरानो पुस्ता कुनै पनि गल्ती गर्न स्वीकार गर्ने पक्षमा देखिएको छैन। हेर्नुहोस्, उहाँहरूले मैले जे गरेँ ठिक गरेँ, मैले गल्ती गरेको छैन भन्नेमा छ। अब मानौँ,
हामी फेरि उठ्छौँ, खरानीबाट उठ्छौँ, हामी फेरि आउँछौँ, नयाँ भव्य भवन बनाउँछौँ भन्दै हुनुहुन्छ हरेक पार्टीका नेताहरू।
ल हेर्नुहोस् त, देश बनाउने कुरा छैन यहाँ त।
अब फेक भिडियो भन्ने कुरा आएको छ, काङ्ग्रेस सभापति देउवाको घरमा रहेको पैसै पैसाको भिडियो यो फेक हो भनेर देउवाको सचिवालयले भनिराखेको छ।
अब हामीले पत्याइदिनु पर्ने, अब पत्याइदिनु पर्ने हामीले, जबकि टेलिभिजनको क्यामेरामा क्यामेराम्यानले क्यामेरा खिचेको छ, रिपोर्टरले हातले छामेर उठाएर यसरी देखाएको छ। हेर्नुहोस्, अब त्यो पनि डिपफेक हो त, त्यो पनि एआईले बनायो। नेताले गरेको चिज, यी पुराना नेताहरूले गरेको चिज सबै एआईले गरेको हो नि। अनि त्यस कारणले गर्दाखेरि यिनीहरू यति चाहिँ तपाईँको चाहिँ अहङ्कारी, दम्बी, घमण्डी र गरेको गल्ती स्वीकार गर्नै नसक्ने, यो चाहिँ तपाईँ ज्याद्रोहरू हुन्। किन ज्याद्राहरू, ज्याद्रा ज्याद्रा भन्छन् नि, त्यस्ता रहेछन् के। त्यसले गर्दा अब यिनीहरूले जति चाहिँ बयान दिए पनि, यिनका जति स्पष्टीकरण आए पनि ती स्पष्टीकरण भनेको रद्दीको टोकरीमा फालिन्छ। हेर्नुहोस्, यिनले दिएका स्पष्टीकरणहरू यिनको कुनै पनि अर्थ छैन। मान्छेले देखिसक्यो, मान्छेले मुठाको मुठा बोकेर चाहिँ हिँडेको हामीले त्यो टेलिभिजनमा देखेको।
4 दिनसम्म जनताहरू खोज्न गए घरमा केही भेटिन्छ कि भनेर।
हेर्नुहोस्, ल हेर्नुहोस् त, अहिलेसम्म मान्छेले खोसिरहेछन् गएर। त्यस कारणले गर्दाखेरि यो उहाँहरूको कपोकल्पित, भ्रामक र आफ्नो नेतालाई जोगाउने प्रपञ्च अन्तर्गत भएको हो।
हजुर।
अब यो कुराको जवाब नेपाली काङ्ग्रेसले दिनुपर्छ के साँच्चै शेरबहादुर देउवाको घरमा त्यो जलेको अरबौँ पैसा जो भनिएको छ त्यो फेकै हो त? म विश्वप्रकाश शर्मालाई सोध्छु, गगन थापालाई सोध्छु, फेक हो त्यो? त्यो फेक हो जलेको? अनि त्यो पिटाइ खाएको पनि फेक हो फेरि, त्यो पनि भन्न सक्दैन यिनीहरूले। हेर्नुहोस्, त्यो त रक्तामै भएको देखाएको छौँ हामीले।
हो हो
हेर्नुहोस्, हामी कसैको पनि घर जलाउनु हुँदैन, चोरी डकैती गराउनु हुँदैन, कसैलाई भौतिक हिसाबले आक्रमण गर्न हुँदैन, हामी त्यो पक्षमा छौँ। हेर्नुहोस्, कसैलाई पनि गर्न हुँदैन, कानुनी दायरामा ल्याउने हो र दोषी ठहर भयो भने जेलमा हाल्ने हो।
हो
तर कसैलाई भौतिक आक्रमण गर्ने, घर जलाउने, लुटपाट गर्ने त्यो पक्षमा म कहिले पनि छैन। तर भिडियोहरू त त्यस्तो आयो नि होइन। अहिले चाहिँ सुनिएको छ, आज मात्रै खबर आएको छ, शेरबहादुर देउवाको गर्दनमा भाँडा टाका लगाइयो भनेर, 12-12वटा टाँका लगायो भनेपछि त त्यहाँ त धारिलो हतियारै प्रयोग गरेको रहेछ भन्ने बुझियो।
हो
हेर्नुहोस्, आर्जु राणाको गर्दनमा पनि अर्को टाँका लगाइएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ गर्नुपर्छ, हिंसात्मक गतिविधि गर्नुपर्छ भनेर हामी भन्दैनौँ, तर घटना त भयो।
हो।
उहाँहरू बेलामा सचेत हुनुभएको भए हामीले कति सम्झायौँ भन्नुहोस् त।
हजुर।
तपाईँहरूले अति गर्नुभएको छ, इनफ is enough भइसक्यो। श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, हाम्रै छिमेकी मुलुक हो, हेर्नुहोस्, साउथ एसियन मुलुकहरू नै हो। अब त्यो बाढी, त्यो आँधी बेहेरी, त्यो सुनामी नेपालमा आयो भने तपाईँहरू बाँच्नुहुन्छ? तपाईँहरू कहाँ भाग्नुहुन्छ? तपाईँहरू हेलिकप्टरको पुच्छरमा समातेर भाग्ने स्थिति सिर्जना हुन्छ है। हामीले त्यति बेला भने होइन, उल्टो हामीलाई गाली गर्नतिर लाग्नुभयो। हेर्नुहोस्, टेलिभिजनमा आएर सुकिला मुकिलाहरू कराउँछन्, झिल्केहरू कराउँछन्, हेर्नुहोस् वातावरण बिगार्ने काम गरिरहेछन्, यस्तो कुरा गर्नुभयो। उहाँहरू चाहिँ तपाईँको चाहिँ खाएको खाइ गर्नुभयो। हेर्नुहोस्, जब यो कुरा चाहिँ इनफ इनफ भएर चाहिँ अन्तमा उहाँहरूले सोसियल मिडिया बन्द गर्नतिर लानुभयो। दसैँको बेलामा 15-20 लाख नेपाली युवा चाहिँ जो श्रमजीवी छन् उनको पेटमा लात्ता हान्ने काम गर्नुभयो। त्यस पछाडि यो चाहिँ विस्फोट भएन र। हेर्नुहोस्, कसले सल्लाह दियो त्यस्तो सल्लाह, कस्तो सल्लाहकार राखेको? हेर्नुहोस्, जेनजी पुस्ता जो मोबाइल सँगसँगै जन्मिएको छ, हेर्नुहोस्, अब उसलाई मोबाइलबाट विच्छेद गराएपछि के हुन्छ अवस्था, त्यो बुझ्न पर्दैन। त्यसको परिणाम आज आइरहेको छ।
हजुर।
अनि उहाँहरू भन्नुहुन्छ त्यत्रा पैसा जलेको छ, पैसा गन्ने मेसिन देखिएको छ, रक्सीका बोतलहरूको कुरा आएको छ, यहाँ मानिसहरूले चाहिँ देखाएर भनिरहेछन् यति हजार डलरको रक्सी, यति हजार डलरको रक्सी भनेर।
हो।
हेर्नुहोस्, प्रचण्डको घरमा डलर जलिरहेको छ, हेर्नुहोस् उता अर्को घरमा हिरा सुन चाँदीको कुरा आइरहेको छ।
हो।
अब यो सबै चाहिँ तपाईँको फेक हो त के हो? त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू यिनीहरूले भनेका कुराहरू अब कसैले पनि पत्याउनेवाला छैन।
हजुर।
हेर्नुहोस्,
हेमन्तजी, जस्तो तपाईँको अगाडि केही तस्बिरहरू छन्, जेनजी युवाहरूको आन्दोलनमा भएको घटनाका तस्बिरहरू छन्, जहाँ जुत्ता चाहिँ रगतले पोतिएको छ, युवाहरूको रगतका फोटोहरू, चप्पलहरू छन्। यो दृश्य र यो अवस्था हेर्दाखेरिमा युवाहरूको रगतको अवमूल्यन भयो कि युवाहरूको रगतमा टेकेर अहिले जुन खालको परिस्थिति सिर्जना भएको छ, हामीसँग संविधान जिउका त्यो छ, प्रदेश संरचना जिउका त्यो छ, संसद मात्रै विघटन गरिएको छ, यो अवस्थामा जेनजीका यी जुत्ता छ, यो जुत्ताको अवमूल्यन भयो कि भन्ने चर्को बहस अहिले चुलिएको छ। हेमन्तजी, के भन्नुहुन्छ विषयमा यहाँले?
अब हेर्नुहोस्, एउटा यो चाहिँ एउटा साथीको चाहिँ होइन गोली लाएर जमिनमा ढलिसके पछाडि उनकै अर्को साथीले होइन चाहिँ तपाईँको चाहिँ नो मोर चाहिँ तपाईँको करप्सन भनेर होइन यो चाहिँ तपाईँको तिम्रो यो देशको लागि योगदान हो भनेर चाहिँ यसरी साथीले लेखेको तस्बिर छ।
हो।
म यो हेर्न पनि सक्दिनँ, हेर्नुहोस् होइन।
हो।
अर्को यो चाहिँ चप्पल चाहिँ तपाईँको चाहिँ देखिन्छ, एक जोडी चप्पल जस्ता तस्तै, तर यो चप्पल लगाउने जो जेनजी पुस्ता हुनुहुन्थ्यो उनी चाहिँ अहिले स्वर्गमा पुगिसके, हेर्नुहोस्।
हो।
अब अर्को छ यहाँ जुत्ता देखाएको छ, एउटा जुत्ता अहिले सोसल मिडियामा भाइरल भएको जुत्ता छ यो, हेर्नुहोस्।
हो।
जो जुत्ता लगाउने युवा पुस्ता युवाको पनि ज्यान गइसक्यो, उनी पनि अहिले स्वर्गमा पुगिसके, हेर्नुहोस्। अब अहिले यति चाहिँ यो दर्दनाक अवस्था होइन सोसल मिडियामा देखिएको छ कि यसले एउटा प्रश्न हो, तपाईँले भने जस्तै मलाई पनि अहिले छटपटी भएको छ कि नेपालीहरूको चरित्र के छ भने चरित्र बुझ्नुपर्छ है नेपाली समाजको।
हजुर।
हामी 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छौँ क्या, हाम्रो चरित्र त्यो छ, हेर्नुहोस्। अनि 9 दिन त कटिसक्यो, बिस्तारै घटना सेलाउँदै गइसक्यो।
हो।
जो जो शहीदहरू भए उनको दाह संस्कार भइसक्यो हो, हेर्नुहोस् उनको परिवार विक्षिप्त छ, हेर्नुहोस् जो जो घाइते छन् कतिपय हस्पिटलबाट डिस्चार्ज भइसके, कोठा कोठामा चाहिँ अहिले चाहिँ आएर आत्म गरेर बसिरहेछन्, बिहान के खाने बेलुका के खाने, कोठाबाट कसरी दिने त्यो परिस्थिति छ होइन।
उनको परिवारमा त विक्षिप्त अवस्था छ। हो।
अब केही अहिले पनि हस्पिटलमा छन्, कसैको खुट्टा काटिएको छ, हेर्नुहोस्, कसैको अहिले शरीरमै गोली छ होइन।
हो।
त्यो ढङ्गले चाहिँ कोही आइसियुमा भेन्टिलेटरमा अहिले पनि उपचार भइरहेको छ। तर अहिले नै फेरि षड्यन्त्र सुरु हुन थालिसक्यो।
हो।
कतै शहीद घाइते र अपाङ्गहरूको त्यो रगत, त्यो बलिदानको त्यो अवमूल्यन हुने त होइन। हेर्नुहोस्, उनीहरू ती शहीदको लासमाथि टेकेर सत्तामा त पुगे, तर त्यो लासको भर्याङ बनाइसके पछाडि सत्तामा पुगिसकेपछि त्यो लासलाई व्यवस्था गर्ने त होइन, ती शहीदहरूलाई व्यवस्था गर्ने त होइन। अहिले प्रश्न यो गुन्जिएको छ।
हो।
अहिले उठाउनु पर्ने टड्कारो प्रश्न यही हो। हेर्नुहोस्, किन भन्दा अब केही दिन पछाडि चाडबाडको समय छ, सबै उपत्यका छोडेर गाउँतिर जान्छन् होइन।
हो।
त्यस पछाडि अर्को चाड आउँछ तिहार, अर्को चाड छठ आउँछ, त्यस पछाडि मान्छेले बिर्सिन्छन्। हेर्नुहोस्, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, त्यो चाडबाड मनाएर काठमाडौँ आइसकेपछि 30 दिनमा तर्स्यो परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि हेर्नुहोस् खबरदारी गर्न चाहन्छु सरकारलाई कि जेनजी पुस्ताले बगाएको रगतको अवमूल्यन नहोस्। त्यो रगतको र उनीहरूको चाहिँ तपाईँको त्यो त्यागको, त्यो तपस्याको चाहिँ तपाईँको चाहिँ एक एक पाइ पाइ हिसाब गरेर, पाइ पाइ हिसाब गरेर हामी बाँचेका जेनजी मात्रै होइन, म जस्तो जेन वाइ पुस्ताले पनि त्यसको चुक्ता माग्नुपर्छ। हेर्नुहोस्, चुक्ता गर्नुपर्छ र उनीहरूसँग शासकसँग त्यो चाहिँ तपाईँको चाहिँ पाइ पाइ हिसाब माग्नुपर्छ कि हिजोको माग के थियो, तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ, कतै तपाईँहरू बाटो बिराउँदै त हुनुहुन्न, तपाईँहरू कतै यो ल्याङ्गरिङ गरेर बाको ठाउँमा आमा ल्याएर पात्र परिवर्तन गरेर फेरि मुलुकलाई सिभिल वार गृह युद्धमा होमिन त खोज्दै हुनुहुन्न।
हो।
यो पनि म चाहिँ कतै कतै यो देखिरहेको छु।
हजुर।
हेर्नुहोस्, किन यो म भनिरहेको छु भन्दा तत्कालीन प्रधानमन्त्रीले त्यहाँ प्रयोग भएको बुलेट नेपाल प्रहरीको होइन, नेपालको सुरक्षाकर्मीको होइन भनिरहनु भएको छ।
हो।
त्यसरी नेपाल प्रहरीलाई हान्ने आदेशै छैन भन्नुभएको छ। छानबिन गरौँ नि त, हेर्नुहोस्, तीबाट छानबिन गरौँ ल, तीबाट छानबिन गरौँ। कति राम्रो कुरा गर्नुभयो उहाँ, आफै जेल हतकडी लाने कुरा गर्दै हुनुहुन्छ क्या।
हो।
हेर्नुहोस्, तीबाट छानबिन गरौँ, नेपाल प्रहरीको हो कि होइन, नेपाल प्रहरीले हानेको हो कि होइन, त्यत्रा सीसीटीभी छन्, त्यत्रा क्यामेराले खिचेका छन्, तीबाट छानबिन गरौँ, गोलीको खोका छन्, छानबिन गरौँ। छानबिन गर्दाखेरि नेपाल प्रहरीले हानेको ठहर भयो र नेपाल प्रहरीले आदेश दिनेमा सिडिओ गृहमन्त्री हुँदै प्रधानमन्त्रीको चाहिँ तपाईँ चेन अफ कमान्डको त्यो प्रमाणित भइहाल्छ। अनि जेल जाने पालो कसको आउँछ? अहिले धमिलो पानीमा माछा मार्न खोज्ने, यहाँ धमिलो पानीमा माछा मार्ने काम हुँदैछ, जेनजीको मागमाथि यहाँ चाहिँ तपाईँको हाइज्याक हुँदैछ। सक्कली जेनजी कहाँ गायब भए? यहाँ त नक्कली डेन्जीहरूको चाहिँ तपाईँको चाहिँ हाबी हुँदैछ।
हजुर।
तपाईँ हामीले देखिरहेछौँ। 36 वर्षको युवा जेनजी हुन्छ? हामीलाई चाहिँ not allowed भनियो आन्दोलनमा। बालेन शाहले स्ट्याटस लेखे, आज बालेन शाह कता छन्, कहाँ छन् बालेन शाह आज?
हो।
हेर्नुहोस्, उनले स्ट्याटस लेखेर जेनजीको आन्दोलन हो, 28 भन्दा माथिका कोही पनि नआउनु होला भनेर उहाँले लेख्नु भएन। अभियन्ता सांसददेखि लिएर अनेक अनेक भनेर उहाँले भन्नुभएको होइन। आज त्यत्रा चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गरे जेनजीहरूले, उनी दाह संस्कारमा सहभागी भए त बालेन शाह कुन दुलोमा छन् उनी अहिले? हेर्नुहोस्, उनलाई नैतिक अधिकार छ। अब मान्छेले बालेन शाहलाई पनि चिन्न थालिसक्यो। अब हेर्नुहोस्, त्यत्रो जेनजीको दाह संस्कार हुँदाखेरि उहाँ जान पर्दैन एक मिनट भए पनि पशुपति आर्यघाटमा उकास्ने बेला उकास्ने, हेर्नुहोस् त, उकास्ने बेला चाहिँ स्ट्याटस लेखी लेखी उकास्ने, तर त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन।
हो, बालेन शाह जानु भएन।
हेर्नुहोस्, हामीलाई त उहाँले भन्नुभयो हामी not allowed भनेपछि हामी गएनौँ, सिधा कुरा छ, हामी गएनौँ, हामीलाई not allowed भन्यो हामी गएनौँ।
हो।
तर जसलाई अलाउड थियो र जसले चाहिँ तपाईँको यो डिजाइन गरिरहेका थिए उनीहरू त त्यहाँ सहभागी हुन पर्थ्यो नि। अनि उहाँहरू अहिले कहाँ हुनुहुन्छ, कुन दुलोमा हुनुहुन्छ भन्नुहोस् त? लापत्ता। यसरी सुख पाइन्छ
उहाँ त अब पार्टी खोलेर कार्यकारिणीमा जाने भन्दै हुनुहुन्छ बालेन शाह।
हो? अब यसले के चाहिँ देखाउँछ फेरि के रहेछ भन्दा, हामीले त्यति बेला भन्यौँ प्रचण्डले 17,000को रगतमाथि होली खेले, आखिरी उद्देश्य के रहेछ? सत्तामा जाने।
हो।
हेर्नुहोस्, अब फेरि नयाँको पनि के उद्देश्य रहेछ भन्दा करिब करिब 80 जनाको रगतमा होली खेलियो, उद्देश्य के रहेछ? सत्तामा जाने। जेनजीले त भनिरहेको थिए त, तपाईँहरूले तत्काल आउनुहोस्, अल्टिमेटम दिइरहेको थिए, तर उनी मोबाइल स्विच अफ गरेर बसे।
हो।
बरु हर्क साम्पाङ आए धरानबाट।
हो।
देश सङ्कटमा छ, देश सङ्कटमा छ, सङ्कटमा देश हुँदाखेरि कसैले जिम्मा लिँदैन भन्ने म लिन्छु भनेर आए हर्क साम्पाङ।
हर्क साम्पाङले म देशको नेतृत्व सम्हाल्न तयार छु भने उनले।
अनि यहाँ काठमाडौँका सुकिला मुकिलाहरूले उनलाई चाहिँ खिल्ली उडाए। वास्तवमा रियल हिरो हर्क साम्पाङ थिए। उनले त कमसेकम धरानबाट देश रोएको छ, देशलाई दुखेको छ, देश सङ्कटमा छ, त्यस कारणले गर्दाखेरि कसैले जिम्मा लिँदैन भने म जिम्मा लिन्छु भनेर आए। हेर्नुहोस्, उनले गरेर पनि देखाएका छन्।
हो।
हेर्नुहोस्, गरेर देखाएको कारणले गर्दा उनी वास्तवमै अर्ग्यानिक लिडर हुन् क्या, उनी अर्ग्यानिक। नेपाली जनतालाई बुझ्न ढिलो हुन्छ। हेर्नुहोस्, नेपाली जनता ढिलो बुझ्छन् क्या। हेर्नुहोस्, सही कुरा ढिलो बुझ्छन्, पहिला लैलैमा लाग्छन्। हेर्नुहोस्, लैलैले मुलुकलाई कहाँ पुर्याउँछ र नेपाली जनता ढिलो बुझिरहेको हुन्छन्। र हर्क साम्पाङको चाहिँ तपाईँको आवश्यकता किन रहेछ भन्ने कुरा नेपाली जनताले एक दिन एक दिन बुझ्छन्। हेर्नुहोस्, त्यो दिन छिट्टै आउँदैछ, छिट्टै आउँछ, छिट्टै आउँछ लेखेर राख्नुहोस्। र उनले गरेर पनि देखाएका छन्। त्यस कारणले गर्दाखेरि उनलाई पनि चाहिँ तपाईँको चाहिँ यहाँका सुकिला मुकिला र अरूहरूले चाहिँ तपाईँको चाहिँ खिस्याएर खिचट्युरी गरे।
हो।
हेर्नुहोस्, होइन, किन चाहिँ पदमा आएको होला यो किसिमको अभिव्यक्ति दिए। वास्तवमा उनले त त्यो पदको लोभ भएर होइन नि, कसैले देश सम्हाल्दैन भने कसैले कसैले त सम्हाल्न पर्यो नि, होइन। सबै दुलाभित्र पसे, सबै स्विच अफ गरेर बसे भने त देश त सबैको, मेरो पनि हो भनेर उनी आए, तर परिस्थिति फरक भयो। ठिक छ, बालेन शाह पार्टी खोलुन्, पार्टी खोलेर चाहिँ तपाईँको चाहिँ आउन्, होइन। अब त्यसमा नै म चाहिँ तपाईँको त्यो सम्भावना म देख्दिनँ कि उनको त्यो क्यारेक्टरिस्टिक हेर्दाखेरि पार्टी खोल्ने, जनतामा घुलमिल हुने त्यो छैन नि, कहाँ छ र? अब उनलाई महानगरपालिकामा लिफ्टै छुट्टै चाहिन्छ भने पछाडि होइन, बालेन शाह पार्टी खोलेर प्रधानमन्त्री भएर आयो भने हेर्नुहोस्, तपाईँ हामी त्यो बालुवाटारको ढोका गेट वरिपरि पनि हिँड्न पाउँदैनौँ। हेर्नुहोस्, सिंहदरबार त छिर्नै पाउँदैनौँ हामीले। हेर्नुहोस्, कुरो बुझ्नु भएन, बाटो छुट्टै चाहिन्छ उहाँको निमित्त, त्यो परिस्थिति भएको छ अहिले।
हजुर।
त्यस कारणले गर्दाखेरि उनी कसैसँग भेटै गर्दैनन्। हेर्नुहोस्, प्रधानमन्त्रीले त भेट गर्न पर्ला नि, पर्दैन।
हो।
त्यस कारणले गर्दा अब अहिले मेयर हुँदा त यो हुकुमबाद छ उहाँको, हुकुमी शैली छ। हेर्नुहोस्, फोन नउठाउने, हेर्नुहोस्, भेटघाट नगर्ने, छुट्टै बाटो चाहिने, छुट्टै लिफ्ट चाहिने। हेर्नुहोस्, के व्यक्तिहरूको सीमित व्यक्तिको घेरामा उनी बसिरहेछन् भने अनि त्यो सम्भव होला त होइन। बीपी कोइराला जस्ता नेता पनि चाहिँ यो नेता नेपालमा थिए, मनमोहन अधिकारीहरू थिए, होइन, गणेशमान थिए, किसुनजीहरू थिए, तर हामीले कुनै पनि नेताको यस्तो क्यारेक्टरिस्टिक त देखाएको थिएनौँ।
हो।
हेर्नुहोस्, अब उहाँ साँच्चै चाहिँ निर्वाचित भएर आउनुभयो भने त केपी ओली भन्दा पनि माथि हुनुहुन्छ कि जस्तो लाग्छ कि मलाई। हेर्नुहोस्, उहाँभन्दा नि माथि पो हुने हो कि, हेर्नुहोस् त्यो लाग्छ।
त्यो आशंका छ हो बालेन शाहको अहिलेसम्मको शैली हेर्दाखेरि।
किन अहिले पछिल्लो क्या, म हिजोका दिनसम्म मैले कति समर्थन गरेँ भन्नुहोस् त उहाँलाई, काँधै गल्ली गरी बोकेँ।
हो, बालेन शाह तपाईँले बोक्नु भएकै हो नि
तर यो जो चाहिँ जेएनजीको आन्दोलन र त्यो आन्दोलन पछाडिका उहाँका गतिविधि हेर्दाखेरि गतिविधि शङ्कास्पद छ।
जेनजीवारको आन्दोलन।
हेर्नुहोस्, उहाँलाई सहर्षै स्वीकार गर्न सक्ने परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ विचार गर्नुपर्ने हुन्छ र नेपाली जनताले पनि यो विषयमा चाहिँ सोच विचार गर्नुपर्ने हुन्छ। र मलाई ठ्याक्कै उनी पार्टी नै खोलेर चाहिँ नेतृत्व गरेर आउने त्यो चाहिँ तपाईँको चाहिँ म छाटकाट चाहिँ देख्दिनँ।
हजुर, अब हेमन्तजी, जस्तो संविधानको विषय बडो पेचिलो बनेको छ। संविधानमा टिकेर जाँदाखेरिमा चाहिँ हामीले पुराना दलहरूलाई आउने बाटो प्रशस्त दिएका छौँ भनिरहेका बीचमा माओवादी अध्यक्ष प्रचण्डले पनि एउटा विषय ल्याएर तरङ्गित गरिदिनु भएको छ। उहाँले राष्ट्रपति, सेनापति र नेताहरूसँग कुरा गरेर, रातभर कुरा गरेर संविधान बचाउन मैले सहजीकरण गरेँ, मैले ठुलो पार्टीका अहङ्कारलाई जनताले बढाएर छन् भनेर कुनै बेला विस्फोट हुन्छ भनेर पनि भनेकै थिएँ। मैले यो तारन्तार फोन गरेर राष्ट्रपति प्रधान सेनापतिलाई बल्ल मैले संविधान जोगाएको हुँ भनेर उहाँ जस लिन खोज्दै हुनुहुन्छ। के भन्ने प्रचण्डलाई?
अब यस्तो हो, अब पहिलो कुरो प्रचण्डलाई मेरो चाहिँ के चाहिँ जवाब छ भने उनले हिजो 10 वर्ष जनयुद्ध गर्दा पनि यसै भन्थे, नेपाली जनताको हकहितको निमित्त मैले चाहिँ तपाईँको जीवनको चाहिँ तपाईँको चाहिँ आहुति त्यो ढङ्गले चाहिँ तपाईँको दिने गरी अगाडि बढेँ र एउटा परिवर्तन ल्याएँ। उनले त्यति बेला पनि त्यो भनेका थिए। बेला बेलामा उनी चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको प्रधानमन्त्री पनि भए, तर न गरिबको मुद्दा सम्बोधन भयो, न शहीदको मुद्दा सम्बोधन भयो, न जनजाति दलित यो कसैको पनि मुद्दा सम्बोधन भएन।
हो।
सम्बोधन त के भयो भन्दा उनको परिवारको चाहिँ सम्पूर्णको चाहिँ मुद्दा सम्बोधन भयो, सबैले पद पाए। हेर्नुहोस्, अब अहिले उनकै कारणले हो नि वास्तवमा नेपालमा यस्तो चाहिँ तपाईँको चाहिँ परिस्थिति सिर्जना भएको।
हो।
हेर्नुहोस्, पछिल्लो समयमा तेस्रो दलको नेता प्रधानमन्त्रीको निमित्त पहिलो र दोस्रो दलको नेतालाई चाहिँ तपाईँको चाहिँ होइन चाहिँ लिङ्गरिङ गर्नतिर लागिसके पछाडि अनि परिस्थिति सिर्जना भएको होइन। तेस्रो दलको नेता भएपछि चुप्ला चपचाप लाएर भन्नु पर्दैन, अब प्रधानमन्त्री हुन खोज्ने हो। पदको लोभी भनेको हो? प्रचण्डभन्दा पदको लोभी कोही छ? यत्रो चाहिँ घटना घट्यो, अब पहिलो पुस्ताका नेताहरूले राजीनामा दिएर बस्नुपर्छ, अब दोस्रो पुस्तालाई ह्यान्डओभर गर्नुपर्छ भन्दाखेरि अझै पनि उहाँहरू नै अगाडि हुनुहुन्छ, उहाँहरू त्यो मुडमै हुनुहुन्न राजीनामा दिने।
हो, आनाकानी गरिराख्नु भएको छ। हरेक पार्टीभित्र त्यो बहस चलिरहेको छ नि त अहिले।
हेर्नुहोस्, हो, त्यस कारणले गर्दाखेरि प्रचण्डले चाहिँ तपाईँको चाहिँ दुर्घटनाबाट जोगायो भन्ने कुरा चाहिँ त्यो हास्यास्पद कुरा हो। पटक पटक मुलुकलाई दुर्घटनामा पुर्याएको व्यक्तिले यो पटक चाहिँ मुलुकलाई दुर्घटनाबाट जोगाएँ भनेर कसरी पत्याउने हामीले? हेर्नुहोस्, प्रचण्डको कुरा कसले मान्छ भने के? हेर्नुहोस्, शेरबहादुरको हालत त्यो भयो, केपी शर्मा ओलीको हालत त्यो, बालुवाटारबाट वनवास जानु पऱ्यो, वनवासबाट गुन्डुतिर जानु पऱ्यो, त्यत्रा घर भएको मान्छेहरूले डेरामा बस्न पर्ने परिस्थिति भएको छ। काठमाडौँमा नेतालाई डेरै दिन छोडे मान्छेले, हेर्नु जताततै नेताहरू डेरा खोल्दै हिँडेका छन्।
तर उहाँ त नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ, षड्यन्त्रबारे आज धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बयान दिन्छ भन्नुहुन्छ नि एमाले अध्यक्ष।
होइन, ठिक छ, उहाँले होइन आफू प्रधानमन्त्री हुँदाखेरि यी सबै कुरा सबै चाहिँ तपाईँको चाहिँ जनता र सबै चाहिँ तपाईँको चाहिँ देशवासी र चाहिँ तपाईँको नेपालवासी सबैको चित्त बुझ्ने गरी काम गरेको भए त आज यो परिस्थिति सिर्जना हुन्थ्यो। र उहाँले पनि त के गर्नुभयो भन्दा प्रधानमन्त्री चाहिँ देशको हुनुपर्ने होइन, तर काम चाहिँ पार्टीको लागि गर्नुभयो। हेर्नुहोस्, सरकारको लागि मात्रै गर्नुभयो, सरकारको मात्रै, त्यसमा पनि चाहिँ तपाईँको सरकारमा सहभागी दलको निमित्त मात्रै काम गर्नुभयो, बिचौलिया पोस्नुभयो। हेर्नुहोस्, उहाँले के गर्नुभयो? भ्रष्टाचारलाई संरक्षण गर्नुभयो। के गर्नुभयो? ओठे जवाफ दिँदै हिँड्नुभयो। के गर्नुभयो भन्दा मुलुकलाई 28 खरब लोनमा धकल्नुभयो। हेर्नुहोस्, त्यो बाहेक उहाँले के गर्नुभयो? अब अहिले म धेरै बोल्दिनँ भनेर हुन्छ र यही नै धेरै भइसक्यो।
हजुर, अब रासोपाको कुरा गरौँ। रासोपाको विषय पनि पेचिलो बनेर आयो हेमन्तजी। यसो त रासोपाका सभापति नखु कारागारमै जानुभएको छ, फेरि उहाँ जेनजीवारको आन्दोलनपछि केही समय बाहिर आउनुभयो कारागार प्रशासनको पत्र अनुसार, फेरि उहाँ नखु कारागारमै जानुभएको छ। यता पार्टीतिर चाहिँ सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ, जति मन लाग्छ गर्नुहोस्, पार्टीभित्र मन लागिन्जेल गर्नुहोस्, चलुन्जेल गर्नुहोस् भन्ने उहाँले त्यो स्ट्याटसै लेखेर उहाँ पार्टीबाट बाहिरिनु भएको छ। अब पार्टीको भविष्य के होला, पार्टी कमजोर होला कि भनेर माया गर्नेहरूले, शुभेच्छा गर्नेहरूले त्यो अलिकति चिन्ता व्यक्त गरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
हेर्नुहोस्, अब तपाईँले कहाँबाट सुन्नुभयो यो कुरा, चिन्ता व्यक्त गरेको कुरा? कसले चिन्ता व्यक्त गर्यो तपाईँसँग? कसैले पनि चिन्ता व्यक्त गरेको छैन। रासोपा जस्तो थियो त्यस्तै सक्लो रासोपा छ। हेर्नुहोस्, अब कतिपय अवसरवादीहरू छन्, अवसरवादीहरू चारिरहन्छन्।
हजुर।
एक ठाउँबाट सांसद हुने, अर्को ठाउँमा जाने मन्त्री हुने, त्यहाँबाट फड्को मार्ने गृहमन्त्री हुने, त्यहाँबाट फड्को मार्ने उप प्रधानमन्त्री हुने, त्यहाँबाट फड्को मार्ने सकिन्छ भने प्रधानमन्त्री हुने, त्यो एउटा पङ्क्ति त छँदैछ हाम्रै समाजमा। हेर्नुहोस्, त्यही समाजको एउटा पङ्क्ति अन्तर्गत सुमना श्रेष्ठ परिन्। हेर्नुहोस् होइन, त्यो के थियो भन्दा चाहिँ तपाईँको चाहिँ बढार्न पर्ने कसिङ्गर थियो, हावाले उडाइदियो, कति राम्रै भयो त, इफोर्टै पऱ्यो, खर्च गर्न परेन। हेर्नुहोस्, भलै प्रयोग गर्न परेन।
बढार्नुपर्ने कसिङ्गर हुन् सुमना श्रेष्ठ राजसभाको लागि।
हो त, मैले त पटक पटक कि उहाँले जब पार्टी सङ्कटमा र आफ्नो पार्टीका नेता जेलमा हुँदाखेरि पार्टीको जो जिम्मेवारी थियो सहमहामन्त्रीबाट राजीनामा दिनुभयो नि, मैले उहाँलाई के भनेको थिएँ भन्दा उहाँ समानुपातिक हो, हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित भएर आएको होइन। समानुपातिक सुमना श्रेष्ठभन्दा अब्बल नेता अहिले रासोपामा प्रशस्तै छन्। त्यस कारणले गर्दा उहाँलाई चाहिँ ढाका कुमार श्रेष्ठ जस्तै विदाई गरिदिउँ होइन, गोल्डन ह्यान्डसेक गरेर विदाई गरिदिउँ भनेर मैले भनेको आजभन्दा 4-5 महिना अगाडि। हेर्नुहोस्, तर अब रासोपाका साथीहरूले होइन, राजनीतिक चरित्र नभए पनि राजनीतिक चेतना भए पनि थिङ्क ट्याङ्क हो, ठिकै छ भन्नेतिर लाग्नुभयो। हेर्नुहोस्, मैले यो कुरा चाहिँ तपाईँको माननीय रवि लामिछानेज्यूलाई नि भनेको थिएँ अस्ति नखु कारागार जाँदा पनि, किन भन्दा मलाई सूचना थियो कि उहाँको चाहिँ अरू अरूसँग भेटघाट छ, उहाँले पार्टी छोड्दै हुनुहुन्छ भन्ने सूचना मसँग थियो, केही साथीले फोटो पनि देखाएका थिए,
त्यसो रवि लामिछाने भन्नुभएको थियो विषयलाई जोडेर।
अरूसँग भेटघाट गरिरहेको फोटो पनि देखाएको थियो मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ पिलो भन्ने हुन्छ नि, पिलो घाउ, पिलो घाउलाई पाल्यो भने त्यसले साह्रै दुःख दिन्छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो पिलोलाई चाहिँ जरैदेखिबाट निचरेर फाल्यो भने अनि आनन्दै हुन्छ, खाटा बस्छ। अब अहिले पिलो निचरिएको छ, खाटा बस्छ होइन। सुमनाभन्दा 10 गुणा क्षमतावान सोभिता छिन्।
हो।
यसमै गर्व गर रासोपाले, यसमै गर्व गर। सुमनाभन्दा अर्को 10 गुणा क्षमतावान तोसीमा कार्की छिन्। अरू अरू पनि 101 लिडरहरू जन्मेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँलाई त्यो शिक्षा मन्त्री जो प्राप्त भयो, हेर्नुहोस्, रासोपाभित्र पनि समानुपातिकबाट आएर सबैभन्दा अपर्च्युनिटी पाएको भनेको सुमना श्रेष्ठले।
हजुर।
सोभिता गौतम र तोसीमा कार्की निर्वाचित सांसद, उनीहरू केन्द्रीय सदस्य मात्रै छन्, तर उनलाई शिक्षा मन्त्री बनाइयो, पार्टीको सहमहामन्त्री बनाइयो, त्यतिले नै पुगेन।
हो।
संसदीय दलको नेता चाहिएको होला, कार्यवाहक सभापति चाहिएको होला उहाँलाई। यो कुरा पनि म गाई गाई सुन्थेँ त्यहाँभित्र। त्यस कारणले गर्दाखेरि हामी त अब चाहिँ पार्टीको सदस्य त होइनौँ, तैपनि बाहिरबाट सुनेको कुरा हेर्नुहोस् है।
हजुर।
त्यस कारणले गर्दाखेरि एकजना सुमना श्रेष्ठ पार्टीबाट चाहिँ तपाईँको चाहिँ जाँदैमा होइन चाहिँ तपाईँको राष्ट्रसभालाई केही पनि फरक पर्दैन। तपाईँ समुद्रमा गएर एक अम्खरा पानी झिक्दाखेरि समुद्र के रित्तिन्छ? त्यसको प्रभाव देखिन्छ कहीँ? कहीँ पनि देखिँदैन। समुद्र भनेको थपिने काम नै हुन्छ, त्यो बाष्पीकरण हुनेर उड्ने काम नै हुन्छ, त्यो भइरहन्छ।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा उनको आगामी भविष्यको चाहिँ तपाईँको उज्जवल होस्, जुन राजनीतिक दलसँग सम्बन्धित भएर जान खोज्दै हुनुहुन्छ उज्जवल होस्, उहाँलाई शुभकामना छ।
हजुर।
हेर्नुहोस्, प्रगति गरौँ, छिट्टै गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री के के हुने उहाँको लक्ष्य चाहिँ सबै पुरा हुन्। हेर्नुहोस्, अबको निर्वाचन पछाडि सबै कुरा पुरा हुन् उनको, त्यो शुभकामना छ उहाँ मलाई। हेर्नुहोस्, म त्यो शुभकामना दिन चाहन्छु। तर म के देख्दैछु भन्दा उनले यति ब्लन्डर गरिन्, अब उनी राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको जनतामा गएर मुख देखाउने ठाउँ छैन।
हजुर।
एउटा राजनीतिक चेतना भएको मान्छेले नि, हेर्नुहोस्, हामी पनि राजनीति चाहिँ गरेर आएको मान्छे हो क्या होइन, राजनीतिक चेतना भएको मान्छेले छोड्नु पऱ्यो भने चुप्पो लाएर छोडिदिने हो क्या। तर हिजै अघि अलि अगाडिसम्म त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ नेता छ, एकछिन पछाडि त्यही पार्टीको नेतालाई चाहिँ दोषारोपण गरेर 5 बुँदे दोषारोपण गरेर हिँड्ने भनिसके पछाडि यो त चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेस चरित्र भइहाल्यो नि। एमाले काङ्ग्रेस चरित्र हो, उहाँमा त्यो नयाँ हुँ भन्ने कुरै रहेनछ क्या।
हजुर।
एमाले काङ्ग्रेस चरित्र रहेछ, उहाँ अब सेलिब्रेटी नेता हो होइन। हामीले पनि उचालिदियौँ, त्यो हाम्रो पनि गल्ती भयो, जुरुक्क बोकिदियौँ शिक्षा मन्त्री हुँदाखेरि। उहाँलाई के किन भयो भन्ने परेछ, के किन भयो भन्ने परे पछाडि उहाँले भुइँमा टेक्न छोड्नुभयो क्या।
हजुर।
हेर्नुहोस्, फुरफुर फुरफुर माथि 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 एक लेयरै छोड्नुभयो उहाँले। कमसेकम हर्क साम्पाङ जस्तो हुनुहोस् क्या, भुइँमा टेकेर हिँड्नुहोस्।
हजुर।
हेर्नुहोस्, कति चाहिँ तपाईँको फ्यान फलोइङ छन् हर्क साम्पाङका, देशभित्र देश बाहिर, श्रमपिता भन्छन्, नेपालको ली क्वान you भन्छन्।
हो।
हेर्नुहोस्, बगरलाई डर बनाए, देखाएकै छ त, अब आँखाले देखाएको छ त हामीले नि, हेर्नुहोस् बनाएको होइन र, बनाएकै छन्। तर सुमना श्रेष्ठलाई चाहिँ त्यो अलिक बढी भयो होइन, उनले त्यो चाहिँ तपाईँको चाहिँ गेन गर्न सक्नु भएन। गेन गर्न नसके पछाडि उहाँ जमिन छोडेर, धरती छोडेर उड्नतिर लाग्नुभयो।
हजुर
अब त्यो धरती नै छोडिसके पछाडि तपाईँ त्यो एक दिन न एक दिन त्यो एक्सिडेन्टमा पर्छ, उनको राजनीति एक्सिडेन्ट हुन्छ, म त्यो देख्छु।
हजुर। हस्, समय र संवादलाई धन्यवाद श्रीमन्तजी।
धन्यवाद, नमस्कार।